दर्शक महानुभावहरू, बाँके जिल्लामा घट्यो अत्यन्तै दुखद घटना। खेत रोप्दै गरेका 6 जना महिलाहरू भइरहेकै ठाउँमा 81 चट्याङ पर्दा 2 जनाको घटनास्थलमै ज्यान गयो भने अन्य 4 जना बेहोस भई ढलेका थिए।
म यहीँतिर थिएँ, यहाँतिर तिनी बुहारी थिइन्। अनि त्यहाँनिर त्यो मृत्यु भयो त्यहाँतिर, अर्की मृत्यु भयो त्यहाँतिर, अनि अर्की तिनी अस्पताल भर्ना भएछिन् त्यहाँ छिन्।
त्योबाट
अनि म त टाउकोबाट त्यो बाम्नीलाई उठ जेठी भन्छु, उठ भन्छु, अब त्यस्तो भए मान्छे कहाँबाट उठ्दिन तिनी। अनि यिनी दुईवटा तल बोलाउन गइन्, पछि सबैलाई बोलाउन ल्याउँदा यहाँ आलीमा ल्यायौँ।
मरे पुरै मुख हिलामा थियो त गाडी यस्ता मुठी गएको थियो क्या, यहीँ सास गइगएको थियो तिनी।
अनि त्यही याद आइरहेको छ कि आँखा वरिपरि त्यही आउँछ याद।
त्यही याद आउँछ, कति निद्रा पनि लागेन, त्यही यादै थियो।
अब सँगै काम गरेँ, अब त्यस्तो सँगैमा त्यस्तो भयो।
32 वर्षीय सम्झना विकले आफ्ना 2.5 वर्षका छोरालाई स्तनपान गराउन समेत पाएकी थिएनन्। क्षणभरमै खेत रोपाइसकेर स्तनपान गराउँछु भनेकी छोरालाई उनले स्तनपान गराउन समेत पाइनिन्। दर्शक महानुभावहरू, हजुर।
बिउ छिन्न लाथ्यौँ। बिउ छिन्दाखेरि अनि छोरी आई, छोरी आएर अनि मम्मी अनि बाबुले दुध खोजेछ भनिकन भनी छोरीले। त्यहाँबाट अनि आमाले भने कि नानी अनि एकछिन पलतिर लैजा, म अहिले सकेर आउँछु, साँझ दिन्छु दुध भन्दाखेरि त आमा त बङ्गलङ्गै हेर्छौँ र यहाँबाट चिर्या यिनी सबै कपडा छिला छिला भएको।
दर्शकबिन, अहिले हामी बाँके जिल्लाको यो राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 को पनि हरिहरपुर भन्ने एउटा गाउँमा छौँ। अत्यन्तै अप्रिय घटना घटेको छ। दिनभर कृषक महिला दिदीबहिनीहरू यो खेतको गरामा आएर धान रोप्दै हुनुहुन्थ्यो। आधा उधी रोपेर पनि सिद्धाइसक्नु भएको छ। अब बाँकी यति मात्रै थियो। यही सकाएर घर फर्किँदै त्यो तयारीमा रहनु भएको महिला दिदीबहिनीमाथि 81 रूपमा प्राकृतिक विपत्ति आइपर्यो, जहाँनिर ठुलो आकाश गड्किएर 81 चट्याङ बर्सियो र यही खेत रोप्दै गर्नुभएका 2 जना महिला दिदीबहिनीले यही घटनामा परेर एकैपटक ज्यान गुमाउनु पर्यो। अहिले त्यो घाइते हुनुभएको, त्यो घटनामा परेर घाइते हुनुभएको म्याम हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो?
मेरो लक्ष्मी ओली खत्री।
हजुर, जस्तो तपाईँहरू कति बजेको समयमा त्यो घटना घट्न पुगेको थियो? तपाईँहरू बारीमा अथवा खेतमा चाहिँ के गर्न जानुभएको थियो? अलिकति कुराहरू गरौँ त।
हामी धान रोप्न गएको थियौँ सर, 7-6 बजेको हुँदो त्यतिखेर। अब एक्कासी रोप्दै थियौँ, अब सक्ने टाइम भइसकेको थियो, एक्कासी आयो के, हामीलाई थाहै भएन त्यो आएको। एक सबै ढलेको देख्दाखेरि मलाई अब त्यति चोट थिएन, टाउकोमा हल्का लट्ठीले हाने जस्तो भएको थियो। अनि उठेर हेर्दा त सबै दिदीबहिनीहरू ढल्नु भएको रहेछ। अनि गुहार मागेँ, हात खुट्टा टेक्दै आएँ यता, बचाइदिनु, सबै ढली जानुभयो भने। अनि जानुभयो यहाँबाट दाजुभाइहरू सबै जानुभयो, बोकेर ल्याउनु भयो। अनि दुईटी त उहीँ बिति जानुभयो रहेछ घरैमा। अनि अब तिनटी भनौँ, हामी तिनटी थियौँ, एउटी अलि बेहोसै हुनुहुन्थ्यो। अनि म थिएँ अलि होसमा, मेरो जेठानी हुन्छ माइली जेठानी, उहाँ हुनुहुन्थ्यो अलि होसमा। विष्णु ओली पनि होसैमा हुनुहुन्थ्यो। दुईटीको त मृत्यु भइसकेको थियो, एउटी भरि बेहोसैमा हुनुहुन्थ्यो।
तपाईँहरू त्यो खेत रोप्ने कार्यक्रममा कतिजना जानुभएको थियो? 5 जना, 6 जना जानुभएको थियो।
हामी 6जना, हजुर 6जना थियौँ सर।
कति बजेबाट रोप्न थाल्नुभएको थियो? वातावरणको अवस्था के थियो?
वातावरण त त्यतिखेर त सफै नै थियो हामी जाँदाखेरि। अनि एक्कासी आयो, आँधी घुइँटो आयो, अनि एक्कासी चट्याङ पऱ्यो, हामीलाई थाहै भएन। एकै गरामा ढल्यौँ, हिलै जति भएको थियो साथीहरू सबै। अनि के गर्ने सर, नसोचेकै घटना घट्यो।
केही कुरा गर्दै अब थोरै पनि थियो भन्नुभयो।
हजुर थोरै थियो, रोप्ने थोरै थियो, सकिसकेको थियो। अब एक बित्ता टाढा हल्का हल्का टाढै थियौँ, स्वात्तै भइदियो अब हामी सबै मर्ने थियौँ। अलिकति हल्का हल्का टाढा हुनका कारणले मात्रै हामी बाँच्यौँ तिनजना।
तपाईँहरूले रोपाइ गर्दाखेरि एउटै गरामा जो जो हुनुहुन्थ्यो सबै एउटै गरामा
एउटै गरामा, हजुर एउटै गरामा थियो, लाइन बाई लाइन लाइन यस्तै भएर 6 जनीको लाइन थियो एउटै गरामा।
भनेको अब थोरै थियो, त्यो सकेर घर फर्किने कुराहरू पनि भइरहेको थियो।
घर फर्किने टाइम भइसकेको थियो, अब जाम्ला अनि भनेर भनेको थियौँ। एक्कासी आयो, कतिखेर आयो त्यो थाहै पाइने रहन्छ, एकुरै ढलेको अवस्था भयो।
कति बेला कस्तो अवस्थासम्म हजुरलाई याद छ दिदी?
अवस्था त अब एकुरै क्या झम्म भए जस्तो भयो, एकुरै ढल्यौँ। अनि म त अलि होसैमा थिएँ, ऊ एकदम अँध्यारो हुने केही थाहा पाइने रहन्छ, अर्कै अवस्था।
जब चट्याङ बर्सियो त्यसपछि तपाईँहरू सबै ढल्नुभएको थियो, सबैजना त्यहाँबाट?
सबै ढलेका थियौँ, हजुर सबै ढलेका थियौँ। उनी मृत्यु त एकुरै मृत्यु भइयो उनीहरू। अनि होसमा हुने हामी तिनटी थियौँ। अनि उठ्यौँ, उनीहरूलाई उठायौँ, गुहार माग्यौँ, सबै जानुभयो दाजुभाइहरू, सबैले उठाएर ल्याउनु भयो। अनि दुईटी त बिति जानुभयो, अब एउटीको त होस आएको छ। अब घाइते 3जना छौँ हामी।
3जना घाइते हुनुहुन्छ भनेको 2जनाको चाहिँ घटनास्थलमै पर्यो।
घटनास्थलमै मृत्यु भयो।
उहाँहरूलाई मजा राम्रोसँग चिन्नुहुन्छ हजुरले?
किन नचिन्ने, आफ्नो दिदी एउटी जेठानी दिदी हुनुहुन्छ, एउटी त्यहाँ दिदी छिमेकी हुनुहुन्छ।
के गर्नुहुन्थ्यो? केमा साना बच्चाहरू पनि छन् भन्नुभयो,
सानो बच्चा छन् उहाँको, एउटीको सानो बच्चा 2 वर्षको बालक छ, एउटीको बाबु नानी ठुल्ठुलै भएका छन्। अब भए पनि दुःख त दुःखै हो सर, बितिसक्नु भएको थियो।
उहाँहरूलाई बाहिरी चोट पनि देखा परेको थियो अथवा
एउटीलाई त बाहिरी चोट यहाँबाट यहाँसम्म पुरै चिरिदिएको थियो सर, कपडा पनि चिरेको थियो टाउकाबाट एउटा तलसम्म। एउटीलाई पनि त्यस्तो केही चोट देखिएको थिएन, तर मृत्यु भइसकेको रहेछ।
भनेको टाउकोबाटै चिरिएको थियो एकजनालाई चाहिँ?
टाउकोबाट चिरेर यो कपडा सबै चिरिदिएको थियो।
उहाँहरू कति वर्षको हुनुहुन्छ लगभग?
त्यही हो 35 नि बाबु, 35सम्म हुनु होला दुइटै। त्यस
सँगै रोपिरहनु भएको थियो हजुरहरूले?
सँगै रोप्न राख्यौँ,
सँगै भए सँगै मर्दैन थियो।
टाढा टाढा थियौँ हामी,
यस्तो अलिक पर पर त्यस्तै यो बाम्नी मेरो दाब्रे हातमा, त्यो घनश्याम बुढी यता दाहिने हातमा, तिनी यो घर अलि यता यस्तै अलिक टाढा टाढा थियो, एउटी त्यता पनि एउटी यता थियो। अब त्यो चिर्कोबाट ढलेर त कोहीले थाहा भएन, बेहोस भइयो।
टाढा टाढा भएका कारणले बाँचेन।
के कतिसम्म याद छ दिदी त्यति बेला त्यो पड्केको याद छ?
पड्क्यो त याद झिलिक्क त गर्दा देख्यो, त्यो झिम्का ढल्या थाहै पाइनँ हामीले, ढल्या पनि थाहा पाइनँ। त्यो पछि धौधौ होस आएर त्यो मेरो यतापट्टि तिनी मेरो स्वास्नी थियो, म यिनीहरू त घर बोलाउन त आइयो, म त तिनीसित बसिरहेको हुन्थेँ रे। यस्तो टाउको दुखिरहेको छ हिस्साबाट, त्यही याद आइरहेको छ क्या, आँखा वरिपरि त्यही आउँछ याद।
त्यही याद आउँछ, कति निद्रा पनि लागेन, त्यही यादै त्यो आउँछ।
अब सँगै काम गरेँ, अब त्यस्तो सँगैमा त्यस्तो होइयो, त्यस्तो दिन आयो।
अब खेत रोपिसकेर हजुरहरू घर फर्किने भन्ने तयारीमा हुनुहुन्थ्यो, सकि पनि सक्दै हुनुहुन्थ्यो होइन दिदी?
थोरै थियो, हितो त्यतिसम्म थियो मेला, सकिसकेको थियो।
सके थोरै थियो कि
अब त्यस्तो थाहा हुने भए त अघि आइन आउने थियो, भोलि रोप्दा बरु, त्यो थाहा भएन। अब सकिहाल्नु हुने भयो। अनि एक्कासी त्यस्तो पर्दा त त्यो त ढल्याउ त हामीले थाहा भएन, एक्कासी त्यो ढलिन यस्तै गाडी टाउको गाडी दिनु उत्तानो परेको थिएँ। पछि धौधौ सबैले बोलाउन आयो, त्यस्तो म त बेहोस भयो भने बाँच्छ नि त भन्ने मानेको थिएँ, त्यस्तो हुने छ। हामी त धन्यले बाँच्यौँ। अनि
हजुरहरूको अहिले त्यस्तो भित्री चोटहरू अथवा गाह्रो भइरहेको छ कि छैन?
त्यस्तो थाहा पाइरहेको छैन। मेरो हिस्सा त टाउको दुखाएको थियो, अहिले कम हुँदै गएको छ। त्यस्तो मनमा खेलिरहन्छ क्या, त्यो तिनीहरूको याद आइरहन्छ तिनी, त्यही भएर पनि त्यस्तो आँखा मुरा मर्या।
कुराहरू आउँछ मनमा।
र त्यस्तो रुखको मुनि नबस्नु भनेर हामीलाई जानकारीमूलक कुराहरू आइरहेका हुन्छन्, विद्युतीय जन्य कुराहरूको सामुन्ने नबस्नु भनेर जानकारी गरिरहेका हुन्छौँ। तर यो क्षेत्रमा त्यस्तो त्यो जोखिम पनि मानिँदैन, यहाँ एकदमै खुल्ला छ। यही खुल्ला क्षेत्रमा चाहिँ उहाँहरूले रोपाइँ गरिरहनु भएको थियो। तर भलै त्यो विपत्तिमा पर्नु, कुनै पनि ठाउँमा बर्खायामको समयमा जाँदाखेरि वातावरणको अवस्थालाई चाहिँ गौण तरिकाले हेरौँ कि वर्षा हुनसक्छ, मेघगर्जन सहितको चट्याङ हावाहुरी बर्सात आउन सक्छ, बाढीका भेलहरू आइरहेका छन्, अहिले ठुलो विपत्तिहरू मोल्नु परिरहेका छ। यी यावत कुरासँग चाहिँ जहिले पनि सचेत रहौँ। हामी यही अनुरोध।